माथिल्लो बहिनी।
परी हल्का मात्रै पर्छ, परिहाल्यो भने आउँथ्यो। खै कुन महिना हो खासै यादै गरिनँ मैले त।
गुन्द्रुक गोठाइले।
जोक्ताजी हो। नपङ्गी झ्यावन पङ्गलाम लाग्ने।
दुई तिन पात सागको।
पहिला छाँटेर खाइसक्यो नि।
तपाईँहरूको त अब पावर।
आउनु चाहन्छु कि अर्ग्यानिक चवासे चासीमा चाहिँ यहाँ तन्दुरुस्त तादे पङ्गचा होते हो रुङ्बा खबा अलिक आखाबा जम्मन चाहिँ, तर यहाँको बिक्री तर त्यही बारीमा कुहिएर त्यो
बजार व्यवस्था। कृषि।
कृषिको लागि चाहिँ यो निकै नै।
कृषि उद्यमीहरू छन्।
हामीले त अब त्यही त हो पुर्ख्यौली
यसो फलाउने कृषि उद्यमी।
आउनु त नयाँ बिउ बिजनहरू ल्याउँछन्, तर हामीले चाहिँ पाउँदैनौँ कि बिउ बिजनहरू आयो।
होइन, अरूले त पाएको।
आफू मात्रै।
भनेपछि अलिकति। हजुर हजुर, जुन कुराहरू लोप हुँदैछ।
यहाँ थिएन, यसपालि मात्रै कहाँबाट आएको छ ठाउँ ठाउँतिर। पहिलाको चिजहरू छर्नै छोड्यो, चलाउनै छोड्यो। इन्डियाको चिजहरू आउँछ, त्यही खाइ। पुर्खाले जस्तो काम गर्नु छैनौँ।
दिदी त होला मभन्दा त कान्छु कि जेठो, खै थाहा पाइँदैन। मान्छेले खाने रहेछ त्यो रातो खालको।
हुन्छ होला हौ।
तर एकै खालको हुन्छ।
तराईतिर पाउँछ नि त्यो रातो। त्यस त म खासै तामाङ गर्छु अनि।
ल ल ल है सर। हेर्नु पर्छ यसो हेर्दै मटर खान्छ नि त पर्छ गरेपछि।
चाहिँ